पैसा छैन भन्नेको लागि चाहिँ यो भिडियो पर्फेक्ट हुनसक्छ गाइज। नेपालको चाहिँ खोलाभरि पैसा देख्न सकिन्छ। यो पैसाको बोर्डहरू चाहिँ यहाँनिर थुप्रै अब चाङका चाङ छ। यसलाई उठाएर राम्रोसँग सदुपयोग गर्न जान्यो भने चाहिँ पैसा जति चाहिँ नेपालमै छ। अब खोलामा माछा मारे पनि पैसा, खोलाको बाल्लो बेचे पनि पैसा, खोलाको गिटी बेचे पनि पैसा। अब हेर्न सक्नुहुन्छ यो चाहिँ म सिपाघाट भन्ने ठाउँमा आएको छु भने यहाँ चाहिँ पुरै पैसाको थुप्रो बाहेक केही पनि देख्न सकिँदैन। अब खाडी मुलुक गएर पैसाको लागि दुःख गर्नु पर्यो भने त बरु नेपालमै दुःख गऱ्यो भने चाहिँ आफ्नै देशमा दुःख गरे अनुसारको पैसाहरू पनि पाउन सक्नुहुन्छ। पुरै चाङै चाङ पैसाको यो वारिपारी सबै पैसै पैसा देख्न सकिन्छ। यो कसर भयो माथि होइन, कसरतिर पनि पैसै पैसा। चाह्यो भने नेपालको खोलामा पैसा छ गाइज। अब जान्नु पर्यो होइन, नजानिकन नेपालमा केही छैन, बेरोजगारी बस्नु पर्यो, केही गर्न सकिँदैन भन्नेहरूको लागि चाहिँ यो भिडियो पर्फेक्ट हुनसक्छ गाइज। हेर्नुहोस् यी पैसाको चाङ चाहिँ सबै नेपालको खोला खोलामा पैसा छ। यसलाई सदुपयोग गर्न मात्र जान्नु पर्यो गाइज है। ल हेर्न सक्नुहुन्छ यो पुरै खोला भएपछि अब यहाँतिर अब रोजगारी कम्ता मान्छेहरूले रोजगारी पाएको छैनन्। खोलाको बालुवा बेच्ने, गिटी बेच्ने, ढुङ्गा बेच्ने, जे बेचे पनि पैसा आउँछ होइन। सदुपयोग गर्न मात्र जान्नु पर्यो। पैसा जति चाहिँ हाम्रो नेपालको ठुलो ठुलो खोलाहरू नदीहरूमा चाहिँ पैसै पैसा देख्न सकिन्छ गाइज। मैले सर्र लाएर यो सिपाघाटको खोलामा आएर एउटा भिडियो बनाएको छु। अब कोही साउदी खाडी मुलुकहरू जाँदै हुनुहुन्छ भने किन खाडी मुलुक गएर 40-50 डिग्रीको घाममा काम गर्नु पर्यो? बरु नेपालमा त 40-50 डिग्री घाम पनि छैन, यतिको गर्मीमा त काम गर्न सकिहालिन्छ नि। यहाँ बढी भयो 30-32 डिग्री त हो नि। अब 40-50मा गएर खट्न सकिन्छ भने 30-32 डिग्रीमा काम गरेर खट्न सकिँदैन यार। नेपाललाई हेला गरेर केटाहरू विदेश जान्छन्, पैसा जति सबै नेपालमै छ यार।